वर्तमानो नाभे नालीकरन्तं मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जा। कन्तिहारे कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। आस्ते स्वस्तरुणी कराग्रविगलत्कल्प प्रसूनाप्लुतं वस्तो प्रस्तुतवेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनी विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद् भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीरमितमिषधैरंशुभिः प्लावयन् माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बर धारी नन्दनन्दन यशोदानन्दन राधा रमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि। यस्तै मोक्षेश्वर भगवान जसले यो संसारको सृष्टि गर्नुभयो, स्थिति गर्नुभयो र लय गर्नुभयो। सृष्टि गर्नका निमित्त भनेर ब्रह्मालाई यो संसारको सृष्टि गर्न भनेर ब्रह्माको सृष्टि गर्नुहुन्छ। सृष्टि गर्ने बेलामा ब्रह्मा भएर आउनुहुन्छ अनि स्थिति गर्ने बेलामा विष्णु भएर आउनुहुन्छ, लय गर्ने बेलामा रुद्रको रूपमा संहार गर्नका निमित्त भनेर आउनुहुने ती परमात्मा भगवान। आज तिनै भगवानका असीम अनुकम्पा आज हामी यस मोक्षेश्वर भगवान शिवका सन्निधिमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो पुण्य पावन अवसरलाई प्राप्त गरेका छौँ र हामी दैनिक रूपमा धारा प्रवाह रूपमा बगिरहेका छौँ। यो श्रीमद् भागवतको कथामा डुबुल्की लगाइरहेका छौँ। आज यही क्रममा पाँचौँ दिनको आरम्भ भइसकेको छ। पाँचौँ दिनमा पनि हामी भागवत सुन्न भनेर हामी सबै विराजमान भइसकेका छौँ। आज भगवान श्रीकृष्णचन्द्र हाम्रा घर घरमा हाम्रा मन मुटु र मस्तिष्कमा आउँदै हुनुहुन्छ। भगवान कृष्णचन्द्रको त्यो दर्शन झाँकीलाई पनि हामी अवश्य नै अवलोकन गर्नेछौँ र यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मोक्षेश्वर शिवालय मन्दिर परिसरमा सञ्चालन भइरहेको छ। यो मन्दिर परिसरमा विभिन्न उद्देश्यका साथमा सञ्चालन भएको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हजुरहरू धेरैजनाले सहयोग गरिरहनु भएको छ। धेरै भक्तजनहरूको यो उपस्थिति रहेको छ। बेलुका त राति त झन् अझ धेरै यहाँ अटी नअटी हुन्छ। यस्तै यहाँहरू सबैजनालाई स्वागत गर्दै गर्दै आजको यो कथा प्रसङ्गतर्फ म प्रवेश गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, मनोकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योगमाया हजुरको, मोक्षेश्वर भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते, हर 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 महादेव।
शम्भो श्री हरे। अब भगवान श्री हरिका असीम अनुकम्पा, मोक्षेश्वर भगवानको कृपा। हामीले हिजो मात्रै प्रहलादजी महाराजलाई भगवानले दर्शन दिनुभयो, हिरण्यकश्यपको उद्धार गर्नुभयो आदि आदि कथा हामीले श्रवण गर्दै गर्दै अगाडि बढ्यौँ। अगाडि गएर अन्य कथाहरू पनि हामीले श्रवण गऱ्यौँ। यस्तै झाँकीमा पनि हामीले बलि र वामनको कथा प्रसङ्गलाई हामीले झाँकीको माध्यमद्वारा पनि दर्शन गऱ्यौँ। यस्तै गरी अगाडि गएर शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित तिमी केमा चिन्तित छौ? 7 दिनमा मर्छु भन्ने तिम्रो मनमा छ भने त्यागिदेऊ, आज 5औं दिन भयो, तिमी मर्नेवाला छैनौ। किन छैनौ भन्दाखेरि तिमी कहिल्यै मर्नेवाला होइन। तिमी मर्छु भन्ने जुन श्राप थियो त्यो तिम्रो शरीरलाई मिलेको, आत्मालाई होइन। यसैले तिमी चिन्ता नगर भनेर भन्नुहुन्छ। अब शुकदेव स्वामीको बाणीलाई सुनेर राजा परीक्षित भन्नुहुन्छ, महाराज मलाई मर्छु भन्ने भ्रम छँदै छैन, मर्छु भन्ने डर छैन। किन छैन भन्दाखेरि हजुरका यी अमृतमय बाणीहरूलाई सुन्दा सुन्दा मेरा कानहरू तृप्त भएका छैनन्। महाराज अन्य कथाहरू श्रवण गराउनुहोस् भनिसकेपछि अगाडि गएर पुनः आरम्भ गर्नुहुन्छ। शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित उसो भए तिमीलाई के सुन्ने इच्छा छ सोध भन्दा भगवानले मैले सुनेको हरि अवतार ग्रहण गर्नुभयो। अरे भगवान श्री हरिले हरि अवतार किन ग्रहण गर्नुभयो, कति बेला ग्रहण गर्नुभयो, यो कथा मलाई सुनाइदिनुहोस् भनेर राजा परीक्षितले सोध्नुहुन्छ। तब शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ, उसो भए सुन, आसीत गिरिवरो राजन त्रिकुट इति विश्रुतः। त्रिकुट नाम गरेको एउटा पर्वत थियो। त्यस पर्वतमा हात्तीहरू थिए, जनावरहरू थिए। अब ती जनावरको राजा एउटा हात्ती थियो। अब यो राजा हात्ती एकदम शक्तिशाली थियो। यद्गन्ध मात्रा धरयो गजेन्द्र, कस्तो शक्तिशाली त भन्दा त्यो गजेन्द्रको गन्धले मात्रै ऊ आउँदैछ भन्ने थाहा पाएर सारा मृगहरू, जङ्गलका चाहिँ बाघ भालुहरू पनि डरले भाग्थे। त्यस्तो हात्ती, हजारौँ हात्तीको बल भएको एउटै हात्ती थियो। त्यस्तो शक्तिशाली हात्तीले शासन गरेको त्यो राज्य, हेर्नुहोस् गजेन्द्र थिए। अब ती शक्तिशाली हात्तीले शासन गरिएको त्यो राज्य, त्यस राज्यमा सबै सुखी थिए, सबै आनन्दित थिए, सारा जनावरहरू आनन्दित थिए, बसिरहेका थिए। एक समय यस्तो दिन आयो, अकाल पर्यो, भनेको पानी परेन, पानी परेन, अनावृष्टि भयो, अल्पवृष्टि, खण्डवृष्टि, काहीँ काहीँ वृष्टि हुन्छ, काहीँ हुँदैन, काहीँ चाहिँ धेरै वृष्टि हुने, यस्तो हुन लाग्यो। एक ठाउँ त के भयो, उनीहरू जहाँ बसेका थिए त्यहाँ त पुरै सुक्खा भयो, केही छैन, हरियो परियो केही छैन, पानी खाउँ भने केही छैन, पौडी खेलौँ भने छैन। हात्तीहरू पानीसँग पौडी खेल्न साह्रै धेरै प्रसन्न हुन्छन्। अब यहाँ केही छैन, साह्रै चिन्तित भएका यी हात्तीहरू सबै आए राजा भए ठाउँमा, महाराज अब के गरौँ, अब के गरौँ भनेर भनेर आइपुगे। अब उनले भन्छन् राजाले, उसो भए हामी जङ्गलै छोडिदिउँ, जङ्गल छोडेर अन्त कहीँ जाउँ, अर्को जङ्गलमा जाउँ, अर्को जङ्गलमा गइयो भने बस्ने ठाउँ प्राप्त अवश्य हुनेछ भनेर अब त्यहाँबाट जङ्गल छोडेर अर्को जङ्गल जाने विचार गरे। अर्को जङ्गलतर्फ गए। अलि टाढा गइसकेपछि एउटा ठुलो तलाउ भेटियो। तलाउमा अब उनीहरूले पानी खाए। कति दिनदेखिका तिर्खाएका प्यासा, भोका प्यासा थिए यिनीहरू, पानी मजाले खाए। सबै हात्तीहरूले पानी खाए। पानी खाइसकेपछि अब तलाउमा पौडी खेल्न भनेर लागे। श्री हरे, ए हजुर श्री हरि त भनौँ के त, श्री हरे। हेर्नुहोस् है, अब यसरी तलाउमा पौडी खेल्न बसेका छन्, पौडी खेल्दै थिए। अब समय व्यतीत हुँदै हुँदै गयो। के भयो त भन्नुहुन्छ भनेदेखि सबै हात्तीहरू पसे, तलाउलाई एकदम दूषित बनाए। अब त्यही तलाउमा बस्ने एउटा गोहीले देख्यो, राम राम, होइन होइन, मेरो घरमा आएर मेरै घर भक्काउने बिगार्ने को हो यो भनेर यसो उँभो फर्केर हेरेको हात्तीहरू रहन्। यी हात्तीहरूको चाहिँ अलिक दह्रो जस्तो अलिक घमण्डी हात्ती यही देखिन्छ, यसैलाई चाहिँ समाउँछु भनौँ। एउटा गोहीले गएर च्यापा हात्तीको खुट्टो समातेर तान्यो। हेर्नु है, हात्तीले विचार गर्यो यो एउटा जाबो गोही, गोही के हो र यो एउटा जाबो गोहीले म यस्तो बलियोलाई के गर्न सक्छ र भनेर यसो खुट्टो तानी हेरेको तानिँदैन। हेर्नुहोस् अड्कियो, खुट्टो त हुँदै अड्किन्छ होइन। अझै मजाले बल लगाएको फेरि पनि अड्क्यो, आउँदैन, बलियै छ है क्या हो भनेर मजाले उसको आफ्नो बल लगायो तर आएन। निकै बेर बल लगायो, बिचरा लाजले पसिना पसिना भइसक्यो। एउटा मलाई गोहीले तानेको मलाई चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो भनेर लजाउन थाल्यो हात्ती त। अह, लजाएर पनि पार लागेन। अब लजाएर पनि पार लागेन। अन्तिममा के भन त भन्दा उसका ती श्रीमतीहरूलाई, छोराछोरीहरूलाई, ए तिमीहरूलाई थाहै छैन यहाँ मलाई केले समाए समाए खुट्टामा गोहीले समाइरहेछ, हेर न आउँदै आउँदैन भन।
के गरौँ त भनेको लु आऊ मलाई तान भन्छ। अब तान्न भनेर आए सबै सुँडमा सुँड लगाएर त्यो हात्तीको गजेन्द्रको सुँडमा अरूले सुँड लगाएर ताने, तर एउटाले तानो आउँदैन, अर्कोले तानो आउँदैन। हात्तीहरू सबै हात्तीले ताने र पनि त्यो गोही यति शक्तिशाली भयो कि उसले त हात्तीलाई तान्दै तान्दै पानीभित्रै लान थाल्यो। अब त छक्क परे हात्ती, राम राम होइन कति बलियो रहेछ यो गोही, जति ताने पनि नआउने कति बलियो रहेछ। अब तान्दैछ तान्दैछ, तान्दा तान्दै आएन। नआइसकेपछि अब बिस्तारी बिस्तारी हात्तीहरूका बच्चा अनि हात्तीनीहरू चाहिँ के विचार गरे भने अब हाम्रो पालो होइन, हाम्रा बाउ त गइहाले, बाउलाई त तानिहाल्यो, अब हाम्रो पालो भनेर विचार गर्न लागे। अरू पनि होलान् गोही यस्तै शक्तिशाली गइरहेछन् भने त एक एकवटाले तान्छन् हामीलाई, यसैले यहाँ बस्नु उचित छैन भने एउटा एउटा गर्दै बाहिर निक्लिन थाल्यो। श्री हरे हेर्नुहोस्, एउटा एउटा गर्दै गोही त सबै बाहिर निक्लिन लागे। अब हात्ती त्यो हात्ती बाहिर निक्लिन लागे सबै हात्तीहरू। अब ऊ चाहिँ त्यो गजेन्द्र के भन्छ भने ए छोरा, ए नाति, ए श्रीमती कहाँ हिँडेका भन्छ। सबै बाहिर पानीबाट बाहिर निक्लेर के भन्छन् भने होइन कहाँ हिँडेका भन्नु र हेरेर बस्यो नि। अब कति बेला मर्छ भनेर रुङ्नु पऱ्यो परेन, कति बेला मर्छ भनेर रुङ्नु पऱ्यो नि। अब हेर्नुहोस् है, तपाईँको छोरो आमा श्रीमती जे जे भने पनि तपाईँको अन्तिम अवस्था आउँदाखेरि रुँगेरै बसेका हुन्छन्, कति बेला मर्छ भनेर रुँगेरै बसेका हुन्छन्। हेर्नुहोस् होइन, कति बेला जन्मिन्छ आहा भनेर कोही रुङ्छ? रुङ्दैन नि। कति बेला मर्छ भनेर खुसियाली हेर्नुहोस् त, तपाईँ मर्दैछ सबै खुसियाली होइन, खुसियाली भन्नु होला तर सबै खुसी मनाइरहेको हुन्छन्। किन भन्दा जन्मिँदैछ अरे हौ त्यो तल्ला घर साइलाको छोरो लुजौँ हौ रुङ्न भन्छ त मान्छेले, भन्दैन नि त। झन् रुँगेर चाहिँ छोरालाई स्वागत गर्नुपर्ने कसैले गर्दैन, बिदा गर्न सबै पुगेका हुन्छन्। हेर्नुहोस्, यसैले कति बेला मर्छ भनेर रुँगेर बस्नु पर्यो। अब गयो उहाँ चाहिँ भित्र मर्ने बेला भएको छ, ऊ छटपटाइरहेको छ, बाहिर तास खेल्ने हो कि के गर्ने हो कि रुँगेर बसिरहेको हुन्छन् मान्छे, होइन? श्री हरे यस्तै के भन्छन् बाहिर निक्लेर भने हे पिताजी, हे श्रीमान पतिदेव, अब हजुर मर्दै हुनुहुन्छ, हजुरसँगै हामी पनि मर्न त सकिँदैन नि त। हाम्रो के हो त भन्दा रुँगेरै बस्नुभन्दा अरू विकल्प केही छैन। राम राम राम, यी त खतम पो रहेछ नि त। मेरो बल हुन्जेली, मसँग बल हुन्जेली, आङमा बल हुन्जेली सबै मेरा अघि पछि लाग्थे, सबै मेरा अघि पछि लाग्थे। आज म मेरो आङमा बल सकिने बित्तिकै के भयो त भन्दा कति बेला मर्छ भनेर रुङ्न थाले। हेर्नु, सबैले छोडिदिए मलाई। यो संसार त स्वार्थी संसार रहेछ, हैन? यो संसार स्वार्थी संसार रहेछ, मैले कसैसँग माया ममता राख्नु हुँदैन यिनीहरूसँग भनेर तुरुन्त उसले के गर्यो त भन्दा ती संसारको श्रीमान श्रीमती अनि छोरा छोरी नाति नातिना आफन्त सबैबाट मन हटायो। अनि तुरुन्त के गर्यो त भन्दा भगवानमा मन जोड्यो। हे प्रभु, संसारमा मैले आजसम्म लागेको थिएँ, तर संसार त मबाट के रहेछ त भन्दा स्वार्थी रहेछ। मैले त हजुरबाट मन चाहिँ भगवानमा जोड्नु पर्ने रहेछ, संसार स्वार्थी रहेछ प्रभु भनेर भगवानको स्तुति गर्दछ। श्री हरे।
श्री हरि जब कोई नहीं आता मेरा श्याम आते हैं, जब कोई नहीं आता मेरा श्याम आते हैं। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं। मेरे दुख के दिनों में वो बड़ा काम आते हैं। मेरी नैया चलती है पतवार नहीं दिखती, मेरी नैया चलती है पतवार नहीं दिखती।